नमस्कार दर्शक बिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले 6 दिनसम्म आइपुग्दाखेरि कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई दर्शकबिनले एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्नुभएको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी त्यसैगरी नवनायिका सुवाना थापालाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 6 दिन पार गरिसकेको छ। दर्शकबिनले ए मेरो हजुर 3 फिल्मलाई एकदमै धेरै मन परिराख्नु भएको छ। विशेष गरेर अनमोल र सुवानाको जोडीलाई दर्शकबिनले एकदमै धेरै मन परिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनको साथ र माया पाउन सफल भइरहेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले 6 दिनसम्म आइपुग्दाखेरि कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त। ए मेरो हजुर 3 फिल्म 100 वटा भन्दा बढी हलमा रिलिज गरेको थियो भने यो फिल्मको बजेट लगभग 2 करोडको हाराहारीमा रहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले पहिलो दिन 1 करोड 5 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन 1 करोड 22 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले शनिबार र आइतबार बम्पर कलेक्सन गर्न सफल भएको थियो। ए मेरो हजुर 3 फिल्मले आजबाट 6 दिन पार गरिसकेको छ भने 6 दिनसम्म आइपुग्दाखेरि नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने 6 दिनमै नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म सुपरहिट साबित भइसकेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। तर पछिल्लो समय दर्शकबिनले नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई एकदमै धेरै मन परिराख्नु भएको छ। विशेष गरेर फिल्मभित्र रहेको कथावस्तुलाई दर्शकबिनले एकदमै धेरै मन परिराख्नु भएको छ भने अनमोल र सुवानाको जोडीलाई पनि एकदमै धेरै मन परिराख्नु भएको छ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ भने यो जोडीलाई फेरि पनि नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै पर्खाइमा बसिरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि तपाईँले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।